नमस्कार। यो रेसुङ्गा टेलिभिजन हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूमा म ठुलो पाटे बुढोको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ। आज मैले एउटा विशेष अतिथि यो गुल्मी महोत्सव चलिरहँदाखेरि एकदम उहाँ पाहुनालाई डाकिरहनु भएको थियो। हाम्रो यो गुल्मी महोत्सवका आयोजक का सम्पूर्ण आयोजक प्रेमी टिमहरू भनौँ, अब त्यहाँ सम्पूर्ण सदस्य अदस्य के के हुनुहुन्छ डाक्नु भएको थियो र आज मैले खुस उहाँलाई हाम्रो कार्यक्रमभित्र पनि छिराएको छु। एकदम रङ्गिलो हुनुहुन्छ, मेरै उमेरको भनौँ कि मेरै उमेरको हुनुहुन्छ। यति हामी बुढाखाडा जम्मा हुन्छौँ, कहिलेकाहीँ नातिहरूसित कुरा गर्छौँ। आज चाहिँ यो विशेष यो महोत्सवको कारणले गर्दाखेरि यो महोत्सव विशेषमा आज मैले एकजना यस्तो व्यक्तित्वलाई लिएर आएको छु जसलाई तपाईँहरूले विभिन्न टेलिभिजनबाट पनि हेर्नुहुन्छ। उहाँले त्यति मात्र कहाँ हो र स्टेज प्रोग्रामहरूमा पनि सबैलाई हँसाउनु भएको छ। कहिलेकाहीँ त रुवाउनुहुन्छ पनि, तिजका गीतहरू गाउनुहुन्छ, लोकदोहोरी गीतहरू पनि उस्तै गाउनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई लिएर आएको छु। तपाईँ आफूहरूले चिनिहाल्नुहुन्छ, देख्न बित्तिकै तपाईँहरूले चिन्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ पुरुषोत्तम भण्डारी, पुर्खे बा भनेर चिन्नुहुन्छ। र म अबको प्रस्तुतिमा उहाँसँगै कुरा गर्छु। पुरुषोत्तम पुर्खे बाजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ पाटे बुढा।
के छ, आरामै छौँ?
ए ठिकै छ, ज्यान दुख्ने, मुख सुक्ने, यस्तै यस्तै छ।
भरे सुक्ने
आफूलाई कस्तो छ बरु?
भरे मलाई पनि यस्तै छ हजुर। दुःख पिरले कहिले छोडेन छोडेन होइन।
छोडेन छोडेन छोडेन, ठिकै छ।
तपाईँ त बरु मोटाउनु हुन्छ, टन्न भुँडी लाउनुहुन्छ।
ए ओ बेला टन्न क्वार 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 गर्दै भैँसीको दुध खुवाँदै गरेको खाइयो। तिमी त छोजा थियौ, भएको पनि लगेर बेच्ने ऊ गर्दाखेरि दौलाएर सुकेर मर्न लागेछन् बाँसको लौरा चाहिँ।
केही छुचो भएर त अहिलेसम्म टिक्यो छु र हजुरले पनि कुरा गर्नुहुन्छ।
ए
ऊ बेला टन्न खाब, अहिले बुढेसकाललाई के माटो ढुङ्गो खान्छु।
होइन, खाना यस्तो जमाना बुढेसकाललाई साँचेर हुने हुन्छ भन्ने कुरा सोचे। अहिले सबै खान हुन्न, सन्चो पनि हुन्न।
हो एकदम हजुर।
अब त्यसो भएर छोरछोरीलाई पनि हेर्ने हो, साँच्ने हो, गर्ने हो, तर आफूले उ गर्ने पनि हैन्छ भन्ने भयो।
ओ हो यस्तो रहेछ को हजुर। के रहेछ भन्दाखेरि यो काम साँचो आफूलाई, खाना साँचो अरूलाई होइन। यो खाना साँच्नु भन्ने कुरो नै बेकार रहेछ।
हो हो
आखिर यहाँ मरिलानु के छ र होइन, मर्दा कसैले केही लाने हो त नि, छेरेरै मर्नु जान्छ।
हो, हेरेर मर्न भन्दा छेरेर मर्न जाति। हो त्यो
कति गजब कुरो गर्नुहुन्छ कि। अनि हजुरको घर कहाँ पऱ्यो रे?
घर त अब बिर्सिसकेको।
घर बिर्सेछु को मैले अलि खेल गरिनँ।
यसो भयो, जन्मठाम गुल्मी जिल्ला रुरु गाउँपालिका 2 गोबन्दी भन्ने ठाउँमा जन्मे।
हजुर, गाउँपालिका 2। हजुर हजुर हजुर,
अहिले चाहिँ अब मर्ने बेला किन दुःख पाउने भनेर उही पशुपति नजिक गएर उही काठमाडौँ बसियो छु।
काठमाडौँमा? ए भरे उठ्ने नजिकै हुन्छ।
नजिकै, छोराहरूले नफाले पनि एउटा लहर फाल्यो भने खोलाइमा फाल्छ भन्ने भयो।
हो त हो त नि। अब यति जति छोरछोरी भए पनि अब केही हुने हुन्छ।
त्यसो भयो।
लास्टमा बडा र बुढो बुढाबुढी टक्रक र टुक्री भन्ने एउटा गीत गाउनु भएको छ कि तपाईँले, सुनिरहेको छु।
हो हो, मलाई मना पसो मना त्यसै भयो, गाइदिएँ गाइदिएँ
जे लेख्थ्यो जे देख्थ्यो त्यही गाइयो होइन।
गाइयो गाइयो।
तपाईँको स्वरमा चाहिँ एकदमै जादु छ को। नाम चाहिँ पुरुषोत्तम भण्डारी पुर्खे बा होइन। पुर्खे बा भनेपछि सबैले चिन्छ हजुरलाई।
यसो अब गाउँठाउँमा कहिलेकाहीँ यताउता भन्टाङ भन्टुङ तलमाथि वरपर काल्ना खोल्सा कहिलेकाहीँ जाने, दुःख सुख बिसाउने, मनका कुरा बाँड्ने, भए हुन्छ नभए ल्याइया त्यो टाइपको मान्छे पऱ्यो।
बान्ने नभए हुन् होइन। ठिकै छ ठिकै छ। अनि यो पोइन्ट चाहिँ किन उल्टो लाउनु भन्छ तपाईँले? उल्टो छ
होइन, यो उल्टो सुल्टो भइरहेको छ। यो आज चाहिँ सुल्टे सबै मैलियो थियो, त्यही भएर उल्टो लगाइदिएको, अलि नयाँ भएको छ।
कस्तो? ए त्यो
टेलिभिजनमा आउँदाखेरि अब राम्रो हुनु पर्यो भन्ने, नाम्रा नाम्रा मान्छे होलान् भनेर राम्रो भएर आएको, उल्टे लाएर।
हो त नि, त्यही त जुत्ता सुत्ता ठोक्नुहोस् टडक मान्छे हेर्दा पनि खाइलाग्दो।
होइन, जुत्ता त दुईवटा मात्रै लगाएको छ, तिन चारवटा लगाएको छैन।
ठिकै छ, ठिकै छ। अनि बुढीलाई सन्चै छ?
ठिकै छ, ढाड दुख्ने कम्मर दुख्ने त्यही हो, अरू ठिक छ।
ठिकै छ। पुर्खेनीजी पनि अब आउनुहुन्न खासै होइन? अब जे होस् घरतिर राम्रै छ मेलो मासु छोरछोरी।
ठिकै छ। उयो अब के छ भन्ने कुरो त मैले चाहिँ भनिसकेको छु गीतमा, होइन?
हजुर, एकदमै हो।
यस्तो छ उस्तो छ भनेर मैले कुराबाट भन्दै गीतैबाट भनिदिन्छु।
हजुर,
बच्चा बच्ची छैनन्,
बच्चा बच्ची छैनन्?
छैनन्, ठुल्ठुला भइसक्यो,
ए छैनन्, ठुल्ठुलो भए।
ठुल्ठुला बच्चा बच्ची छैनन्, ठुल्ठुला भइसके।
ए बरै तपाईँको पनि बिल्ला गर्ने बानी अझै गएको छैन।
होइन, भएको कुरो अब बच्चा छैनन् त ठुला भइसक्यो, कहाँको बच्चा छन् भन्ने कुरो गरेको
ए हो त नि, ठुलो भनेपछि कुरो त्यस्तो रहेछ, बल्ल आएर बुझेको मैले, फेरि अलि ढिला बुझेँ।
हो। अब त्यही भएर भन्छु नि, मैले गीतै गाएको छु
एउटा गीत सुनौ सुनौ सुनौ।
त्यही व्यथा। पाँच भाइ छोरा थिए मेरा, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे छोराहरू लाखा पाखा लाए, त्यतना सन्तान जन्माए हुर्काए मैले खै के पाएँ।
हजुर। ए बरै मैले कान्छी छ।
अहिले बुढा बुढी टकराक र टुक्रो कहिले हुन्छ थाहा छैन घोक्रो। छोरा आफ्ना सन्तान राम्ररी पालेस, कुकुर फाले झैँ हामीलाई नफालेस। यही छ मेरो व्यथा।
बरै
जे भएको त्यही भनिएको छ, त्यही हो।
यस्तो मन एकदम हामी बुढाबुढीको व्यथा कहाँ गएर पोख्ने होइन?
त्यही हो। अब सानो झन्झरी ठुला होलान् भनौँ, सानो झन्झरीले मर्लान् कि भन्ने डर, ठुलो भएपछि मार्लान् कि भन्ने डर, त्यस्तै छ, त्यस्तै।
ठुलो भएपछि मार्लान् कि भन्ने त्यस्तै रहेछ। हेर्नुहोस् अब के गर्ने भन्नुहुन्छ, अब घरमा एकुल्टे होइन, छोरीछोरीले हेर्दैनन् जे हो।
होइन, सबैको होइन, कोही कोहीको, सबैको नहेरेको भनेर भन्न पनि हुन्न। अनि
हजुर,
तपाईँको घर त यता के भन्छ यो तमघासबाट उतापट्टि होइन?
तमसबाट उतापट्टि भन्ने अमरपुर चौरासी भन्ने थाहा छ हजुर?
हो, त्यही अमरपुर जाने हो छु कि मैले।
औ जा
पाटे के भन्थे अरे तिमीलाई, के भन्छन् अरे?
हजुर, ठुलो पाटेका।
ठुला पाटे, ठुला पाटेका ती कसरी सम्झन्छु भने मैले मेरा र एउटा गोरु एकल गोरु लिएर आएका हुन् त ठुला पाटे कहाँ पैसा आसन दिए छैनन्, खुरुक्क ल्याऊ पैसा ल्याऊ,
ठुलो पाटे हो। हो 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 हो। ए भनेपछि त्यतिखेर कुरो तपाईँले सम्झिनु
किन नसम्झौँ त, ऋण धनको कुरो सम्झिन्न।
है? त्यस्तो
आज बल्ल पक्ने मैले मान्छे
के हो, हिसाब र पिसाब दुवै क्लियर गर्न खोजेको
हुन पर्यो नि, हिसाब र पैसा झेक अनि कुरो गरौँला।
यस्तो हो हजुर। म पनि पीडित मान्छे हुँ मान्छु, न छोराले जेलन न छोरीले जेलन। अब केही भत्ता आउँथ्यो, अब केही भत्ता पनि अब चायपानी खानु पऱ्यो, चामल सामल ल्याउनु पऱ्यो।
तपाईँ त पल्टन्ने होइन, पल्टन्ने होइन र तपाईँ?
हजुर, कहाँको पल्टने मान्छेहरू गुल्टाएर पल्टाइदिन्छन् होला नत्र कहाँ।
होइन, पल्टन्ने पनि दुई थरीको हुन्छ, एउटा आर्मीको झेडपवाला पल्टन्ने, एउटा हल्का लाउने अनि बाटामा पल्टन्ने।
ए त्यस्तो कुरो
त्यो बाटावाला पल्टन्ने हो कि जस्तो लाग्छ मलाई। हो
होइन, त्यस्तो होइन। पहिला पहिला
होइन, ठुलो पाटेले त्यही गर्छन् भनेर गाउँभरि हल्ला छ कि मैले सुनेको सुनेको।
होइन, यस्तो हो हजुर। अब पहिला जमानी छन् जुन त अब गरियो होला होइन, बुढेसकालमा त गएर पल्टे पनि कसले उठाउँछ र, हो कि होइन? तपाईँ आफै भन्नु, त्यो कुकुरले गएर सुँग्ने हो, अरू चाहिँ छैन उपाय।
तिमीलाई त सुहाउँदैन कुकुरले, कुकुरले सुँघ्यो भने कुकुरले बमिट गर्छ, के को सुँघ्ने हो?
हजुर, है त्यस्तो कुरो गर्नुहुन्छ
नुहाउने भए पो, मैले त बरु नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको कति भयो कति भयो, जन्मेदेखि ननुहाएको मान्छेले कुकुरले सुँघ्न सक्छ?
है, त्यो पनि हो एकदम, त्यो पनि अहिले आएर मलाई तपाईँ मान्छे एकदमै गुड लाग्न थाल्यो, तपाईँको कुरो एकदम कर।
भएको कुरो भनेको छु नि त मैले। त्यही होला।
ल ठिकै छ, ठिकै छ। अरू गीतहरू तपाईँले धेरै गाउनुभएको छ, चिजका गीत भने उस्ती गाउनुहुन्छ होइन? त्यो एउटा छोरीलाई के हो भन्नु, छोरी के हो नि छोको मैले भिडियो हेरेको थिएँ टेलिभिजनमा हेरेँ, खानीमा मानिन भन्ने
छोरी दिएँ हुने र खानीमा, तिजमा आइज भनेको मानिनेन, म बुढालाई सधैँको पिरै पिर, पहिला जन्मे अहिले भो त्यसलाई फेरि।
त्यसलाई
छोरी बिहा गरिदिएँ, भावको कुरो हो मेरो, छोरी बिहा गरिदिएँ, राम्रो होला छोरीलाई भनेर हुने खानी आइदिएँ। अनि तिज आओ, अब छोरी चेली लिन जान पर्यो, गएको के भन्छ छोरीले जान्न भए भिर छ, लोटिन्छ, मोटर गाडी जान्नन्, राम्रो खान पाइन्न, नुहाउन पाइन्न, धुलो मात्रै, म यहीँ माई घरै खोजेको छु, माइत जान्न भए भनेर भने।
लोटेर मरिन्छ भन्ने त्यस्तो। हजुर
के भने मैले छोरीलाई जन्माएको, म त उसको बाबा हुँ नि, तर के भने छोरीले, हे माइतै जान्न भनेर बा गर्दिन म दाबा, माइतै जान्न भनेर बा गर्दिन म दाबा, तपाईँ बरु बा हो मेरो, उहाँ त मेरो बाबा।
हजुर
मलाई बा, आफ्ना बुढालाई बाबा बाबा भन्ने, तपाईँ बरु बा हो मेरो, उहाँ त मेरो बाबा, हे आफ्नाले नि आफ्नो झैँ ठान्दैनन्, भोजन नभए बुढाले मान्दैनन्, ए एक ठाउँ भन्यो एक ठाउँमा टेकिन्छ, भोजन नभए भिर छ के लोटिन्छ भने छोरीले।
बाबा भन्ने बुढाले मान्दैन कतै भने
मैले के भने,
के
कति के भन्छ, ए होइन बुढो दिमाग बिर्सन्छु, के अरे के भने मैले घुमाएँ।
बिर्सुन हो कि अब सम्झिनुहोस् फेरि। दाहिने दिमाग त अहिले होला। पुरुषोत्तम भण्डारी पुर्खे बा हुनुहुन्छ, उहाँसित हामी एकदम रमाइलो कुराकानी गरिराखेका छौँ हामी बुढा बुढा जुटेर होइन। अनि हजुर अघि नै के गीत गाउँदै हुनुहुन्थ्यो बिचमा?
छोरीले तपाईँ बरु बा हो, उहाँ त मेरो बाबा हो, म तिजहाँ जान्न भनी के अरे।
बाबा हो त नि,
त्यहाँबाट मैले भने, हे सम्झेर ल्याउँदाखेरि भक्कानेर आउने, छोरीछोरी जन्माएको हुर्काएको दुःख गरेको, अहिले नजाँदा वचन लाउने कि मलाई, सम्झेर ल्याउँदाखेरि भक्कानेर आउने, कति दुःख गरी हुर्काएँ अहिले वचन लाउने, हे छोरी दिए हुने र खानीमा तिजमा आइज भनेको मानिन, हे म बुढालाई सधैँको पिरै पिर, पहिला जन्मे अहिले भो तिनलाई भिर।
त्यही त हो। हजुर बचन
पहिला त्यही हुर्के खेले माइत, अहिले सहर गएर गाउँ भिर भयो आउनु।
अहिले त्यही भिडभाड आउन्नन्,
त्यही मैले जे छ नि त्यो फ्याट्टै भने, फ्याट्टै भनेको।
त्यस्तै रहेछ। ठिकै छ। यो गीत चाहिँ एकदम राम्रो मार्मिक खाले बनाउनु हो होइन, ठिकै छ। तपाईँ यो खास गरी यो कलाकारिता क्षेत्रतिर कहिलेबाट प्रवेश गर्नुभयो होइन? यो गीत तपाईँ आफैले लेखन गर्नुभयो कि कस्तो के हो?
मैले जे गरेको छु आफै गीत लेख्ने, आफै लय बनाउने, आफै गाउने।
आफै गाउने,
किनभने म बुढाको व्यथा अरूले हुन त कलाकारले बुझ्नुहुन्छ, तर मेरो ठ्याक्कै व्यथा चाहिँ जे हुन्छ नि त्यो अब हुन त अझै राम्रो व्यथा निकाल्ने मान्छे त हुनुहुन्छ, त्यही पनि जे देखेको भन्दा पनि जे भोगेको त्यही कुरा बताउँछु मैले।
अरूले बुझ्नुहुन्छ? हजुर हजुर हो कठै बेचरा ठिकै छ।
त्यसो
अनि पहिला पहिला जमाना त हामीले कति दुःख पाइएको होइन, ए भरे
ए बटौलियाबाट नुन बोकिएन कि है, बटौलियाबाट नुन बोकेर खाएको ज्यान हो यो।
ए ज्ञान हो यो। अहिले यी बसेका ठाउँबाट उठ्न सकिन्न होइन।
ए उतिखेर त बिहा गर्ने भन्दाखेरि दुई तिनजना ल जाम भने जाम, त्यस्तो खालको जमाना थियो।
जाम
अब ऊ बेला सोझै मेसाले लाइयो, सोझै तरिकाले लाइयो, छोरछोरी भए बाहिर गए, संसार यस्तै रहेछ, रीति यस्तै रहेछ, हो गाउँ सुन्ने भो, सबै सहरतिर लाए।
ल्याइयो हजुर यस्तै रहेछ सुन्ने भयो सबै विदेशतिर लाए, विदेशतिर लाए भएका पनि
तल्लो बारी झाडी भाछ गैरी खेत बाँझै, मान्छे बस्न छाडे गाउँमा बागाउँछ साँझै, मरे पनि मलाम जाने छैनन् गाउँघरतिर, जन्मभूमि छोड्नै पर्यो यति लाछ पिर। हिँडे बरै देवघाटतिर कसैले नि नमाने केही पिर। देवघाटमा बुढा बुढी टकराक र टुकुरुक कहिले हुन्छ थाहा छैन घुक्रुक।
मरे
यही हो गामको व्यथा पनि यही हो। हामी यहीँ हुर्केको खेलेको, समयले कहाँ पुर्यायो, के भयो कस्तो भयो, संसार विचित्रको छ, के के देखियो के के देख्न छ, कोही देख्न पाइन्छ थाहा छैन।
के के देख्यो, के के छ?
त्यही हो।
त्यही त। अब पहिला पहिला हेर्नुहोस् होइन, हाम्रो पालामा कटेर आउँछ झम्रे गाइदिएन कि होइन, सिस्ना गाँजा फाँट्दैन कि।
तिम्रो त बानी व्यवहार ठिक थिएन।
हजुर,
झाम्रे गाउन गयो खोस्से खोस्से भाग्ने मान्छे होइन तिमी।
अब के गर्नु भन्छ झाम्रेमा अब गीत गाउँदा गाउँदै अब अरू फिरेर आउन्थेन कहिले एकदम। फेरि मलाई डोरी हारेपछि त्यहाँ बस्ने लायकी हुने थिएन, चोर्नेहरूले उल्लाएर गिल्लाएर दाजुभाइ अखन गर्थ्यो। के
गाइन्थ्यो, हे तिमीलाई लान पात किलिप काँटा छपाउँथे घर किलाई धपाउँथे।
तपाउँथे गिन्टङ गिन्टङ मादल थियो, मादल
दैया पत्तला दैया हो नि त।
हो त्यस्तो थियो मादल।
अब
मैले मादल राखेको थिएँ, धुइँचो आउँछ क्या फेरि झुन्नाइ बुढीले कता बजाउनु हुन्थ्यो अनि ल्याइदिएन, ठिकै छ। अरू त्यो खास गरी तपाईँ अहिले त काठमाडौँतिर बस्नुहुन्छ होइन? काठमाडौँतिर चाहिँ पशुपतिमा बस्नुहुन्छ ए
पशुपतिका कोखा मरे पनि त्यही मरियोस् भन्ने भयो।
भनेपछि यति भजन गाउनुहुन्छ होइन?
भजन त जस्तो पनि रन्काइदिन्छु, के नगाउँ,
भजन गाउनुहुन्छ? ल एकचोटि सुनाउनु पर्यो। अब म त जान्दिनँ, हेर्नुहोस् बिर्सेँ।
नाच्ने खालको कि सुन्ने खालको भजन
जस्तो गाए नि हुन्छ, नाच्ने सुन्ने नाच्ने खालको चाहिँ गाउँ न केही भएन।
हो? हे हरि गाउँथेँ मैले गाउँ जमानामा भजन, अहिले पनि गाएको छु।
हरि हजुर।
हे उनै शिवजीको, हे उनै शिवजीको, हे आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको छप्प उनै शिवजीको, उनै शिवजीको, हे आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
के हो टिको हरिबल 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 चन्द्रमाको टिको।
हरि टपरी भरी यसरी गाइन्थ्यो भजन।
माने मैले तपाईँलाई माने माने। मान्छे पनि पुर्खे, गीत पनि उस्तै पुर्खे।
ल ठिकै छ, ठिकै छ, भेट भयो।
एकदमै ठिकै छ।
मलाई केही खुसी लागेको छैन, यसरी बसेर बुढाबुढी गफ गर्ने अवस्था पनि छैन। एउटा बुढो कहाँ छ, एउटा दौतरी कहाँ छ।
छैन,
आज धेरै दिनमा भेट भयो, दुःख सुख साट्न पाइयो, खुसी लाग्यो।
आज धेरै दिनमा भेट भएछ। हजुर।
छोरछोरी कति भएको छन्?
ए बरै के कुरा गरौँ र हजुर, छोरछोरीको त होइन। अब ऊ बेला बाबुआमाले अब डाँडा काँडा ढाकुन भनेर आँखी थिए, मैले पनि अब ठिकै छ बुढेसकालमा एउटाले नहेरे अर्काले हेर्ला भनेर 5-6 वटा गराइयो। अहिले कोही छैनन् घरमा, जेठी छोरी बितिकियो पोरै बिहा गरिदियो थिएँ, ज्वाइँ जड्या परेछ, पोरै बितिकियो। अब अहिले छोराछोरीभरि सबै बटौलीतिर काठमाडौँतिर गए। अब मेरो र तपाईँको बेचा ठ्याक्कै हो।
छोराछोरीले डाँडा काँडा ए सन्तानले डाँडा टाँडा ढाकुन भनेको त बुटोल र काठमाडौँ ढाकुन भएछ।
त्यो चाहिँ ढाकेछन्, के गर्नुहुन्छ भन्नुहोस्।
त्यसो भयो।
हेर्नुहोस् दुःख पिरो यस्तै छ तपाईँ हाम्रो होइन, तिम्रो मेरो पिरो चाहिँ मुख हेर भन्छ।
ओए मैले गीत गाउँछु, अहिले गीत बनाएको छु, बजारमा आएछ।
हजुर। कस्तो? हजुर।
हे बुढेसकालमा जन्मेकी छोरी, हे केटा मात्रै ल्याइरहन्छ घरभरि, हे बुढेसकालमा जन्मेको छोरो, ए केटीतिरै लगाइरहन्छ एकोरो।
छोरी घरभरि हजुर कोरो हुन पनि हो को।
वास्तै छैन हाम्रो
हाम्रो पालामा अब केटी माग्न जाँदा सात जोर जुत्ता फाट्थे, अहिले अब यो मोबाइलको ठेटा हुन्छ।
त्यो सात जोर त फाटेनन् होला तिम्रो, फाटिया लाएर जाने अनि उहाँ फाट्ने भएको।
हजुर। फेरि यस्तो बिल्ला हान्ने काम नगर्नुहोस् कि तपाईँले, नङै फाटेको भन्छु मेरा त।
कहाँ बिल्ला हान्यो छ मैले
ओइ खाली खुट्टा यस्तो देख्नुभयो त?
हो? ए ल ठिकै छ। नङ बढिया रहेछन्, बसुलाले काट्न पर्ने भएछ।
यस्तो हो को। अब हातको नङ अब यिनी काट्न हुन्न, किन भन्दाखेरि टाउकोमा जोम्रा पऱ्यो भने चिलाउन कनाउन त हुन्छ, हो कि होइन? तपाईँ आफै भन्नुहोस् त, तपाईँ बुझाकारी मान्छे।
हो हो।
त्यही भएर हेर्नुहोस् यस्तो अब भोलि पर्सि केही यहाँ ठेस लाग्यो भने पनि हुन्छ करायो।
यसो भयो यसो भयो, मलाई पेट काट्न थाल्यो बुढो मान्छे, केही सोध्न छ भने सोधौँ, नभए म लाएँ चर्पीतिर लाएँ, यहाँ पेट काटिसक्यो त अनि
हजुर लाग्ने। ल ठिकै छ, जे होस् कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद। अब कार्यक्रमको अन्त्यतिर छौँ कि होइन, चोर बेला भनेपछि चाहिँ फेरि अब त्यो रोक्न भएन।
हो चर्पी लायो के अरे ला भएन,
फेरि त्यो के भन्छन् पछ्यौरी पछ्यौरी के भनेको नि, मृगौला फेलले पिसाब जिसाब रोक्ने हो नि, एकदम मृगौला फेल हुन्छ, मृगौला समस्या हुन्छ भन्छ होइन। ल ठिकै छ, जे होस् अरू अन्त्यमा केही छ भन्नु? कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
केही छैन। भएको एउटा यो हे सम्पत्तिको नाममा थियो एउटा बिरालो, त्यही पनि कसले हिँडालो, त्यही हो मेरो सम्पत्ति।
यो नाम ए हिँडालो भरे एउटा चिज देख्ने नहुने गीत जुरैहाल्ने, यस्तो दिमाग टाँठो दिमाग एकदम टोइलेट छ कि तपाईँको दिमाग।
केही छ भन्दा पनि त्यही छ। होइन, दिमाग टाढो होइन। अब कहिलेकाहीँ दुःख सुख म सानैदेखि यसरी गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ भन्नेतिर लाग्यो।
ए नाच्नुपर्छ भन्ने धारणा हो। सानैदेखि तपाईँ चाहिँ एकदम हरामी टाइपको हुनुहुन्थ्यो। ए बाटा हिँड्दा पनि जिस्काएर त्यतिकै मलाई फेरि दाजुजी लाज लाग्ने, हेर्नुहोस् खासै म झेम्मिने थिइनँ कि, त्यही भएर होइन। ल ठिकै छ, कार्यक्रममा आउनुभयो, यो महोत्सवमा आएर ए सम्पूर्ण दर्शकलाई हँसाइदिनु भयो होइन। फेरि फेरि पनि यति गरेर आउँदै गर्नु, मायामा नमार्नु भन्छु, बुढाबुढीको भेट होइन। अब भेट होला नहोला तर बाँच्यौँ भने पनि अवश्य एक दिन भेट हुनेछ होइन।
हस् हस्।
ठिकै छ हजुर।
अब मैले अन्तिममा
के भन्नु,
जो जसले यो रेसुङ्गा टिभी होइन हेरेर बस्नु भएको छ, मलाई पुरुषोत्तम भण्डारी पुर्खे_बा भनेर जो जसले चिन्नु भएको छ, तपाईँहरूकै माया पाएर म यहाँ छु।
टिभी टेलिभिजन बुर्गे भए अनि नत्र कहाँ हुन्थे भनेपछि छैन, ए छैन
कति बाँच्छु त पनि थाहा छैन, बुढो भइयो। अझै पनि मैले गर्दैछु, प्रयास गर्दैछु, कुन ठाउँमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसो गर्दा ठिक होला तपाईँले भन्नुपर्छ।
हो
तपाईँहरूले जे भन्नुहुन्छ म त्यही अनुसार अगाडि बढ्छु।
भन्नुपर्छ, त्यही अनुसार गर्छ। हजुर
र यो रेसुङ्गा टेलिभिजन मेरो गृह जिल्ला जन्मठाउँ
हजुर हो
आएर यसरी यो कुरा गर्न पाइयो। पाटे बुढालाई पनि अब सम्झीलाई पनि आशीर्वाद छ।
हजुर, आशीर्वाद छ,
मलाई अब बुढाको कुरो बुढाले, अब केटाहरूले यहाँ रेडियोमा टेलिभिजनमा कार्यक्रम चलाउँछ, बोलाउन्न।
बोलाउन
अब थोत्रे बुढालाई क्या बोलाउनु भन्छ, बोलाउनु।
हो त, बुढा कुरो बुढाले बुझ्छ बाबु।
बुढाको कुरो बुढाले बुझ्छ भने हो, ठ्याक्क भेट भयो सम्पूर्णप्रति
हजुर हजुर, ल धन्यवाद छ बाबु है।
धन्यवाद भन्दै बिदा हुन्छु।
ए बाबु भन्ने जुक्छ म चाहिँ फेरि नाना चिना ल्याएर बोलेको बानी हेर्नुहोस्, उतैतिर स्वर गएछ। ठिक छ, ल होस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। खुसी रहनु, सुखी रहनु होइन। तपाईँको यो कार्य यो जुन छ नि, तपाईँले सबैलाई हँसाउनु भएको छ, कसैलाई रुवाउनु भएको छ, जारी राख्नु, अझै राम्रो प्रगति गर्दै जानु, हँसाउनु भएको छ, एकदम मिलनसार हुनुहुन्छ, सधैँभरि मिल्दै जानु है त। ल हौस्,
हे आजलाई त छोटम, पछि फेरि भेटौँला, मनको तिर्खा मेटौँला।
मेटौँला
हे आजलाई त छोटम, पछि फेरि भेटौँला, मनको तिर्खा
फेरि भेटौँला, आजलाई त मेटौँला।
मेटौँला। हरि।
हरिराम जय भगवान विष्णु बजरङ बली जय पशुपतिनाथ। ल ठिकै छ, हौस् धन्यवाद। ल हवस् त दर्शक श्रोताहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले अझ राम्रा राम्रा कार्यक्रमहरू रेसुङ्गा टेलिभिजनबाट ल्याउँदैछौँ। कृपया तपाईँहरूले माया गरिदिनु भएको छ र यस्तै यस्तै माया गर्दै जानु। हामीले कार्यक्रम भनिहालेँ मैले, ल्याउँदैछौँ। तपाईँहरूले निरन्तरता दिँदै जानु, माया गर्दै जानु, माया नमार्नु भन्दै आजको यो कार्यक्रम महोत्सव विशेष कार्यक्रमबाट म ठुलोपाटे बुढो रमेश मिजार पनि बिदा हुन्छु। नमस्ते।